अभिनेता सौगात मल्ल यतिखेर फरक खालको तनाव झेलिराखेका छन्। अभिनयमा दक्ष चित्त भएर लाग्न रुचाउने उनी सोनी केसी नाम गरेकी एक युवतीसँग नाम जोडेर अनावश्यक चर्चामा रहेका छन् र सोनी केसी पनि चर्चामा आएकी छिन्। मोडलिङ गर्न रुचि राख्ने सोनीले यति बेला सौगातसँग एकरो प्रेम गरिराखेकी छिन् अथवा भनौँ एकरो प्रेममा परिराखेको आशयका स्ट्याटस र सँगै बसेका फोटाहरू आफ्नो फेसबुकमा साझेदार गर्न थालेपछि अभिनेता तनावमा परेका हुन्। फोनैबाट सौगात र सोनीको भेट भएको थियो। उनले सुनाए, उनले बेला बेलामा मलाई फोन गर्थिन्, फरक फरक नम्बरबाट। एकदम सिम्पल खालकी राम्रै फ्यान रहेछिन् भन्ने लाग्यो। कुरा गरे पनि सिम्पल र राम्रो लागेपछि ठिकै छ भन्ने लागेको थियो। तर करिब 2 महिनाको बुझाइमा सौगातले सोनीको क्रियाकलाप र आचरण आफू अनुकूल पाएनन्। सबैलाई सँगै बस्छौ खान्छौ भन्दै हिँड्ने गर्दिरहेछिन्। फेसबुकमा फोटो स्ट्याटस लेख्दै हिँड्ने गरेपछि मैले फोन गर्दा नउठाउने गर्न थालिन्। दुई पटक मात्रै सोनी बस्दै आएको अपार्टमेन्ट पुगेको बताउने सौगात त्यहाँ जाँदा खिचेका तस्बिर नै यति बेला सोनीले फेसबुकमा हालेको बताएका छन्। के कारण सोनी सौगातसँग नाम जोड्न चाहन्छन् त? सौगातका जवाफमा भन्छन्, खासमा उनी मेरो नामसँग जोडेर चर्चामा आउन खोजेको हो जस्तो लाग्न थाल्यो। यति बेला सौगातको नाम पूर्व मिस नेपाल सृष्टि श्रेष्ठसँग जोडेर आएको छ। गाजलु फिल्मबाट नायिका बनेकी सृष्टिले सौगातसँगै लाल पूर्जामा पनि अभिनय गरेकी छन्। मिडियामा दुईबीच प्रेम सम्बन्ध रहेको खबर आउन थालेपछि अहिले सोनी सृष्टिलाई मार्ने र एसिड छ्याप्ने सम्म धम्की र अश्लील गाली गलौजमै उत्रन थालेकी छन्। उनले भने, त्यसको अडियो सुरक्षित छ। सबैभन्दा दुःख लाग्दो कुरा त सृष्टिले मेरो कारण भोग्नु परेको पीडा हो, जसको कुनै दोष नै छैन। यति बेला सृष्टिसँग नजिएका सौगातले पुलिस चौकीमा महिना दिन अघि नै सोनी विरुद्ध उजुरी पनि हालिसकेका रहेछन्। सुनाई बारम्बार टर्चर दिन थालेपछि पुलिस केस गरेको, एसिड छ्याप्ने मार्ने धम्की आएपछि आत्तिनुपर्ने अवस्था आयो, जहाँ हिँड्दा पनि डर त हुने नै भयो। सौगात सोनीले यस्ता हरकत आइन्दा नगर्ने शर्तमा माफी मागेको खण्डमा घटना सुल्झाउन सकिने बाटो अझै देख्छन्, नत्र पुलिसले छिटोभन्दा छिटो समातोस् उनले भने। यो समाचार हामीले तयार पारेका हौँ कान्तिपुर.कमबाट।